केपी ओलीको धम्कीपछि गृहमन्त्री अर्यालले गरे तीनवटै सुरक्षा निकायसँग छलफल। दुर्गा प्रसाईले गर्न लागेको प्रदर्शनबारे पनि उठ्यो कुरा। अब हुन सक्ने सुरक्षा चुनौतीको विश्लेषण। प्रधानमन्त्री सुशीला कार्कीमाथि केपी ओलीले गुन्डुबाटै दिए धम्की। जाँचबुझ आयोग नमान्ने, बालेन र सुधनलाई नछाड्ने महेश बस्नेतको चेतावनी। काङ्ग्रेसमा 15औं महाधिवेशन मङ्सिरमै गर्न प्रस्ताव। सभापति देउबालाई बाहिर राखेर नियमित महाधिवेशन गर्न गगन थापाको माग। विश्वप्रकाश शर्माको पनि सहमति। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी पूर्व उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध मुद्दा दर्ता। एमआरआई मेसिनमा भ्रष्टाचार गरेको आरोप, 12 करोड बढी अभियोग दाबी। बीपी राजमार्ग खुलाउने प्रयास जारी। 9 स्थानमा सडक मर्मत सकियो, 7 स्थानमा काम जारी। भोलिसम्म पूर्ण रूपमा खुलाउने सम्भावना। 4 महिनादेखिको तलब नपाएपछि सप्तरीको खडक नगरपालिकाको कार्यालयमा शिक्षकहरूको तालाबन्दी। भोको पेटले पढाउन नसकिने भन्दै पीडा सार्वजनिक। घर खर्च र चाडपर्व प्रभावित भएको गुनासो। इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा। एमाले नेता सुहाङद्वारा खाद्यान्न र सडक खुलाउन सरकारलाई ताकेता। सडकको लेदो पन्छ्याउन डिजेल आपूर्तिको माग। भारतमा कफ सिरप सेवनबाट 20 बालबालिकाको मृत्यु। कम्पनीका मालिक पक्राउ। दूषित खोकीको सिरप उत्पादन गरेको प्रहरीको आरोप। इजरायल र हमास बीच युद्धविराम सहमति। तत्काल 20 इजरायली बन्दी मुक्त गरिने। बन्दीका परिवारद्वारा ट्रम्पलाई धन्यवाद पत्र। र मन्त्री घिसिङद्वारा टियु क्रिकेट मैदानको निरीक्षण। निर्माण छिटो सकेर हस्तान्तरण गर्न निर्माण कम्पनीलाई निर्देशन। एनपिएल अगाडि पहिलो चरणको काम सम्पन्न हुने दावी।